यो मुलुक चाहिँ हुन पहिला त अब हामी नेगेटिभिजममा थिएनौँ।
सहकार्य गर्नुभयो, कति कुन दलसँग मिल्नुभयो?
52 सालको दीर्घकालीन जनयुद्धको डिसिजन पछिदेखि हामी मर्ने मार्ने ठाउँमा उत्र्यौँ, होइन? नेगेटिभ कुरा बढी हाइलाइट हुँदै गयो र अब के को ग्लोरिफिकेसन भन्दा तपाईँको चाहिँ सुसंस्कृत अथवा निर्माण समृद्धिको ग्लोरिफिकेसन भन्दा हामी डेथको, मृत्युको ग्लोरिफाई गर्न थाल्यौँ, होइन? त्यो चिजहरू यति यसरी समाजमा बढ्दै बढ्दै गयो कि यद्यपि हामीले 62-63मा त्यसलाई सेफ ल्यान्डिङ गऱ्यौँ, अब संविधान सभाको चुनाव गऱ्यौँ, संविधान बनायौँ, यही हिसाबले हामी अघि बढ्दै गयौँ। तर पनि हामी समाजलाई चाहिँ समाज चाहिँ हाम्रो नेगेटिभ समाजको रूपमै हामीले विकास गर्दै गयौँ। पोजिटिभ समाज होइन, कन्स्ट्रक्टिभ समाजभन्दा डिस्ट्रक्टिभ समाजको रूपमा चाहिँ हामीले विकास गर्दै लायौँ। तपाईँले केही कुरा राम्रो गर्न लाग्यो भने मलाई ईर्ष्या लागिहाल्ने, डाह लागिहाल्ने, होइन? स्याबास राम्रो गरेछ, ल अझै राम्रो गराऊ भन्दिनँ मैले यसको चाहिँ भनेर म चाहिँ भित्रभित्र ईर्ष्या गरेर बसेको हुन्छ। हामी हर मान्छेलाई, अहिले मैले ठ्याक्क भन्दाखेरि अब मान्छेलाई चित्त नबुझ्ला नि, तर हर मान्छेले आफूलाई फर्केर हेर्नुहोस् त, आफूलाई फर्केर हेर्दा हामी ईर्ष्यालु नै छौँ र हामी डाहा गर्छौँ। त्यसैले समाजलाई डिस्ट्रक्टिभ समाजतर्फ हामीले अगाडि बढाएको कारणले, होइन, हामीले भएका राम्रा कामहरू पनि देख्न सकेनौँ। यो मुलुकमा अहिले भनौँ न, हाम्रो आन्तरिक क्षमताको हिसाबले हामीसँग जे छ, हाम्रो स्ट्रेन्थ, त्यो स्ट्रेन्थको हिसाबले भएको छ, धेरै काम भएको छ, तर भएको कुरालाई पोजिटिभली हामीले कहिले पनि हेर्न सकेनौँ नि। भूकम्पको बेला
त्यो अहिले तपाईँहरूकै पार्टीमा जस्तो यसको नैतिक जिम्मेवारी लिएर नेतृत्व परिवर्तन, नेतृत्वले चाहिँ नेतृत्व छोड्नुपर्छ भनेर जुन आवाज उठिरहेछ त्यो पनि त्यही डाहा अन्तर्गतकै हो।
त्यो चाहिँ अलिअलि त्यसो भन्न सकिन्छ,
त्यो जिम्मेवारी लिनु पर्दैन भन्ने लाग्छ हो।
किनभने जस्तो भनौँ न, अहिले भर्खरै हामी चाहिँ के निष्कर्षमा छौँ भने अहिले जुन नेतृत्व हामीले 6 महिना अगाडि बनायौँ, यही नेतृत्वमा हामीले निर्वाचन पनि लड्छौँ, राम्रो परिणाम पनि ल्याउँछौँ र पछि फेरि अब निर्वाचनमा परिणाम आएन, नआउन साथै अनि यो नेतृत्वले जिम्मेवारी लिइहाल्नुपर्छ। हामी नाटक गर्ने पक्षमा चाहिँ छैनौँ। फेरि
तपाईँहरूभन्दा पछि महाधिवेशन भएको नेपाली कङ्ग्रेसको सभापतिले छोड्नुभयो, यद्यपि केन्द्रीय समितिले त्यसलाई अस्वीकार गर्यो।
त्यो नाटक चाहिँ हामी गर्दैनौँ, त्यो नाटक चाहिँ हामी गर्दैनौँ। हामी प्रष्ट भन्छौँ, हाम्रो नेतृत्वले अहिले त्यो नाटकीय जिम्मेवारी लिँदैन। हामीले जे गर्ने हो पार्टीभित्र समग्र छलफल हुन्छ, समग्र विषयमा चाहिँ हामीले अब त्यसको बारेमा समीक्षा हुन्छ र कसरी अगाडि बढ्ने हो भन्ने सन्दर्भमा निष्कर्ष निकालेर अगाडि बढ्छौँ। त्यसो गरेर अब अहिले राजीनामा गरे जस्तो गर्नुहोस्, पछि फेरि हामी अस्वीकृत गरेर फेरि स्थापित गरौँला नि भन्ने जस्ता यस्तो खालको नाटक चाहिँ हामी गर्दैनौँ, होइन? हामी चाहिँ
पुस्तान्तरण गरेर अर्को नेतृत्व पो ल्याउने हो कि?
होइन, यस्तो त्यही त अहिलेको।